नमस्कार, आज हामी आफूलाई सेयर विश्लेषकका रूपमा चिनाउनुहुने 69 वर्षीय डमरूबल्लभ घिमिरेको घरमा आएका छौँ। उहाँले 42 सालदेखि आइपिओमा लगानी गर्दै आउनुभएको छ। उहाँले लगानी गरेका कतिपय कम्पनीहरू अस्तित्वमै छैनन्। उहाँसँग 68वटा त्यस्ता कम्पनीहरूको फिजिकल सेयर छ। अहिले डिम्याटको जमानामा पनि उहाँ यी फिजिकल सेयरहरू लिएर बसिरहनु भएको छ। उहाँको सेयर बजारमा लगानीको लामो अनुभवबारे हामी हाम्रा दर्शक श्रोताहरूलाई उहाँको अनुभव सेयर गर्न गइरहेका छौँ। अर्थसंसार.कमको अर्थसंसार टकमा यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद, नमस्कार।
अब धेरैले यहाँलाई चाहिँ सेयर लगानीकर्ताको पायनियर व्यक्तित्वको रूपमा चिन्छन्।
हजुर,
अब यहाँले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
मलाई चाहिँ नि सब धेरैले मलाई यसरी पाइनेरको रूपमा चिनिहाल्नु भन्दा सबैलाई म धन्यवाद गर्न चाहन्छु। र मलाई चाहिँ म आफूलाई चाहिँ कसरी चिनाउँछु भन्दा एउटा चाहिँ नि अब सुरुमा त म एउटा चाहिँ नि एउटा लैलैमा लागेँ, तर पछि चाहिँ हबीको रूपमा अथवा चाहिँ नि एउटा चाहिँ नि उसमा चाहिँ नि सेयरधनीहरूको चाहिँ एउटा सहयोगीको रूपमा अथवा चाहिँ सबै लगानीकर्ताहरूको हकहितको लागि चाहिँ नि मैले चाहिँ नि गर्नुपर्छ। अहिले पो विभिन्न सङ्घ संस्थाहरू जन्मिए, तर म सेयर मार्केटमा 2042-43देखि नेपाल ब्याङ्कको आइपिओबाट सुरु गरेको हो। त्यो बेलामा अब सेयर लगानीकर्ताका अथवा मान्छे पनि थिएनन्, बुझ्ने पनि कोही थिएनन्, अनि लगानी गरेको मान्छेहरूको केही पनि थिएन। तिनीहरूको एउटा प्रतिनिधित्वको हिसाबमा चाहिँ नि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि म लागेर चाहिँ नि अगाडि बढेको चाहिँ नि मलाई चाहिँ त्यस्तो भयो जस्तो मलाई लाग्छ। अहिले पनि म सबै कति नबोल्ने अब सेयर धनीहरूको त नभएका तिनीहरूको चाहिँ नि म एउटा रिप्रेजेन्टेटिभ अथवा चाहिँ नि यहाँहरूलाई देखिरहेको छ अर्थ संसारको, हामीलाई म अर्थसंसार.कमलाई धन्यवाद पनि दिन चाहन्छु। हरेक एजिएममा चाहिँ नि उहाँहरूको यहाँहरू पुगेर एउटा लगानीकर्ता सेयर धनीहरूलाई एउटा सशुल्क एउटा चाहिँ नि निःशुल्क रूपमा चाहिँ नि यहाँहरूले सेवा दिएर जानकारी दिएर हरेक चाहिँ नि गर्नुभएको छ। त्यसको लागि चाहिँ नि गरिदिएर चाहिँ नि मैले चाहिँ नि गरेको छु। त्यस कारणले धन्यवाद पनि दिन चाहन्छु यहाँहरूको त्यो सेवा र उसको लागि। त्यही हिसाबले मलाई पनि म पनि आफूलाई चाहिँ नि सबैलाई चाहिँ बिना लगानीमा यसो चाहिँ नि सहयोग होस् भन्ने चाहिँ भावनाले अगाडि बढेको छु।
हजुर, कसरी प्रवेश गर्नुभयो सेयर बजारमा चाहिँ, अलिकति अनुभव सुनाउनु न सुरुको।
सबै कसरी प्रवेश गरेँ भन्दा चाहिँ अब यो के भन्छ अहिले विभिन्न हाम्रो सञ्चार माध्यमहरूमा पनि आउँछ, पत्र पत्रिकामा मान्छेहरूले पनि भन्छन्। एउटा मान्छे हामी कसरी लाग्छ वित्तीय संस्था अथवा चाहिँ प्रायः आर्थिक संस्था कारोबार गर्ने संस्थातिर जागिर खायो सर्भिस गऱ्यो भने त्यहाँका कर्मचारीहरू अथवा त्यहाँका समुदायहरू बढी लाग्छ। म पनि त्यही सिलसिलामा सायद एउटा मैले नावै लिनै पर्छ। मलाई जुन आज यो क्षेत्रमा म यस्तो भएर यो क्षेत्रमा जन्मिएर यो स्थितिमा पुर्याउन सकेँ। नेपाल औद्योगिक विकास निगम अर्थात् अङ्ग्रेजीमा एनआइडिसी डेभलपमेन्ट ब्याङ्क भन्ने दरबार मार्गमा थियो। म त्यसमा सर्भिस नोकरी गर्दथेँ र त्यसमा अब त्यो वित्तीय संस्था भएको सरकारी संस्था पनि आएको र म 2027बाट त्यहाँ नोकरी सुरुवात गरेको र पछि त बिस्तार बिस्तार अलि बल्थेँ र सङ्गत पनि भयो। मेरो एकजना रेग्मी थरका हाकिम भन्ने हुनुहुन्थ्यो, उहाँ पनि त्यो सेयरमा गर्नुहुन्थ्यो र मलाई पनि त्यही जागिरले गर्दा मलाई अनुभव भयो। र त्यो अनुभव भएपछि अनि उहाँले सेयर किन्न थालेपछि मैले पनि 2042 सालदेखि चाहिँ तपाईँलाई म ठेटमा चाहिँ यहाँलाई चाहिँ म अनुरोध पनि गर्नु, 2042 साल 43 सालतिर नेपाल ब्याङ्कको चाहिँ पहिलो आइपिओ आयो। त्यही आइपिओदेखि चाहिँ मैले चाहिँ नेपाल ब्याङ्कको आइपिओ किन्नेदेखि चाहिँ म सेयर किनेँ र सेयर किनेर चाहिँ लागेँ र त्यसको एजिएममा गएपछि एजिएमको चाहिँ चुरी फुरी फर्ताफुर्ती, अब त्यो बेला त बच्चा फुचे तपाईँको चाहिँ नि 18 15 16 वर्षको ठिटो, त्यहाँ त म तपाईँ 18 17 16 वर्षमा जारी खायो मैले। अनि 17 18 19 20 21 वर्षको अल्लाह केटो त्यो एजिएम फुर्ती फार्ती देखेपछि मलाई पनि एकदम उत्सुकता जागेर आयो। त्यहाँबाट चाहिँ अनि एकदम सेयर किन्ने लत लाग्यो। हो, सेयर त सबै कम्पनी किन्नुपर्छ भन्ने रहेछ र अनि मैले सेयर किन्न चाहिँ लागेर यो क्षेत्रमा सहयोग गरेँ।
पहिलो आइपिओ किन्दाको अनुभव सुनाउनु न, कसरी आवेदन गर्नुभयो?
बडा राम्रो प्रश्न। पहिला हेर्नुहोस्, अहिले पो आइपिओ गर्दाखेरि पहिला त के भने यो सेक्युरिटी बोर्ड पनि थिएन। यो त पहिला अहिले चाहिँ नि सेयर गर्दाखेरि आइपिओ निक्लिगर्न अहिले त लामो प्रक्रिया छ। त्यो बेला त के एउटा केही गर्नु नपर्ने, आफ्नै अफिसले चाहिँ एउटा गोर्खापत्रमा सानो सूचना निकाल्थ्यो। तपाईँको चाहिँ नि हामीले यस्तो यति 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 सूचना निकालिदियो भने खालि एउटा चाहिँ त्यो बेला सञ्चार माध्यम भनेको तपाईँको 31 32 35 सालतिर त्यही एउटा गोर्खापत्र चाहिँ थिएन।
गोर्खापत्र।
पछि पछि धेरै पछि चाहिँ नि अब यिनीहरू आए। त्यही बेला अनि गोर्खापत्रमा चाहिँ खालि त्यो गोर्खापत्र भनेको चाहिँ हाम्रो एउटा जन्तर पत्र जस्तै हुन्थ्यो। त्यो गोर्खापत्र पढ्यो अनि त्यसमा चाहिँ सूचना आह्वान पत्र जस्तो सानो निकालिएको हुन्थ्यो। यो सञ्चालक समिति यसरी गर्ने यो दिने भनेर चाहिँ निकालेको हुन्थ्यो। अनि सेयर किन्नलाई चाहिँ यो किन्नु होला तपाईँले कम्पनीमा भन्यो, अनि कम्पनीमै गएर अहिलेको जस्तो चाहिँ नि सेयर बिक्री प्रबन्धक नियुक्ति गर्ने, अब चाहिँ नि धितोपत्र बोर्डबाट स्वीकृति लिनुपर्ने, कम्पनीबाट स्वीकृति लिनुपर्ने, यति लामो प्रक्रिया। त्यो बेला त केही प्रक्रिया सक्रिया हुँदैन थियो। सञ्चालक समिति नै त्यो बेलाको सर्वे सर्वा हुन्थ्यो। सञ्चालक समितिले चाहिँ नि अनि ल सेयर बेच्ने भनेर चाहिँ एउटा निकाल्यो, लिएर गरिदिएपछि चाहिँ नि अनि सञ्चालक समितिले निर्णय गरिदिएपछि हुन्थ्यो र अनि पत्रिका निक्लिन्थ्यो। अनि त्यही आधारमा गएर हामी सेयर किन्थ्यौँ।
हजुर। ए यहाँले चाहिँ जुन आवेदन चाहिँ कार्यालयमै गएर गर्नुभएको त्यतिखेर?
अलिकति हलमल भयो हो, कार्यालयमा एकदम नेपाल ब्याङ्कको नयाँ सडकको चाहिँ नि उनीहरूको चाहिँ हेड अफिस थियो, त्यहीँ चाहिँ नि गएर उनीहरूले गोरखापत्र निकाल्यो। अनि यति दिनदेखि यतिसम्म दरखास्त दिनु भनेर भने त्यो बेला चाहिँ दरखास्त दिने गयौँ। तर त्यो बेला चाहिँ एउटा तपाईँ रमाइलो पनि पछि गरौँ, अहिले जस्तो 100% पनि गर्नु पर्दैन थियो। नत्र म त्यो बेलामा हाम्रो सरकारी संस्था, म तलब खान्थेँ, 40-70 रुपियाँ चाहिँ तलब हुन्थ्यो। अब कहाँ चाहिँ 1000 रुपियाँ गर्दा त सम्भव थिएन। अनि तपाईँको चाहिँ नि त्यो एप्लाई गर्यो, अनि त्यहाँबाट एप्लाई गरेपछि त्यो बेला के सिस्टम थियो भने पहिला चाहिँ नि 25% हाल्ने, उही किस्ताबन्दीमा हुन्थ्यो, बडा राम्रो चाहिँ नि हो,
किस्ताबन्दीमा? हजुर। त्यो त पछिसम्म झन्डै 50, 55, 60सम्म पनि थियो त्यो
एक्ज्याक्टली हो। अनि त्यसो गरेर गऱ्यो, नत्र हामी 70 रुपियाँ खाने 1000को तलब हो। त्यो बेला त 10 मिनिमम 1000 किता किन्नुपर्ने, 10 किता किन्नुपर्ने, 10 किताको पर किता 100 दरले 1000 हुने। अनि त्यहाँबाट चाहिँ यसरी गरेर किन्नु पर्यो। अनि त्यो 1000 रुपियाँ पुऱ्याएर हामीलाई त प्रलय हुने के, अनि सञ्चय कसै लिनुपर्ने हो कि कोहीसँग छपाई पेस्की लिनुपर्ने हो कि, त्यसरी गरेर त्यस्तो महत्त्व थियो कि नि पैसाको। अनि त्यहाँबाट चाहिँ नि गरेर त्यही भएर एउटा सिस्टम चाहिँ राम्रो के थियो भने तपाईँ किस्ताबन्दीमा पहिला 25% गऱ्यो, अनि पछि सञ्चालक समितिले निर्णय गरेर फेरि अर्को माग्थ्यो, किस्ताबन्दीबाट 3 किसिम 4 किसिमले गरेर लिन्थे। त्यसो गरेर चाहिँ मैले त्यहाँबाट चाहिँ सुरु गरेँ, बडा रमाइलो थियो। अहिलेको जस्तो चाहिँ नि एकदम चाहिँ दुनियाँ कम्पनी रेजिस्टर गर्ने, त्यो पनि तपाईँको नबिकेर जम्मा टोटल्लीमा अमलामा गर्ने किसिमका मात्रै सेयर लगानी, कसैलाई इन्ट्रेस्टै नहुने, थाहै नहुने। अब अहिले हेर्नुहोस्, अस्ति चाहिँ यो जनरल इन्सुरेन्स कम्पनीको आइपिओ आयो, तपाईँको चाहिँ 9 लाख चाहिँ चाहन्छु एप्लिकेसन। त्यो बेला त तपाईँको चाहिँ एउटा हजार रमाइलोको 90 जना पनि हुँदैन। अनि अफिस अफिसमा गएर लोक किनिदिनुहोस् किस्ताबन्दीमा भनेर यसरी आउँथ्यो कि नेपाल ब्याङ्क। नोबेल ब्याङ्कको पनि त्यही किसिमले आयो तपाईँको। एनआइबी ब्याङ्क अहिले त्यो बेला इन्भेस्टमेन्ट ब्याङ्क भने त्यो चाहिँ फ्रान्सेलीहरूले चाहिँ खोलेको फर्स्टमा। तपाईँ एकचोटि बादमा कतितिर म Indo Swiss bank, Nepal Indo Swiss bank भन्ने फ्रान्सेलीले खोलेको, उनीहरूको चाहिँ 50% उनीहरूको 60% 50% उनीहरूको गरेर बाँकी 25% नेपालीहरूको गरेर खोलिएको।
इन्डस्ट्रिज भन्ने थियो। हजुर हजुर।
त्यसो गरेर चाहिँ अनि हामीलाई किस्ताबन्दीमा चाहिँ किनेर त्यसरी पाइन्थ्यो भने अहिले हेर्नुहोस् सेयर अब चाहिँ नि यहाँ त आमा 9 लाख अहिले चाहिँ नि कायापट त्यस्तो किसिमले।
यहाँसँग कति सेयर होला अहिले, कतिवटा कम्पनीको सेयर होला?
मसँग त अहिले कतिवटा भन्दा अब के कम्पनीको त हेर्नु भन्नुपर्दा तपाईँलाई अब नेपाल स्टक एक्सचेन्जमा चाहिँ नि 232वटा कम्पनी छन्।
हजुर।
मसँग चाहिँ नि भन्नु छ भने टोटल कम्पनीको चाहिँ नि हिसाब गर्नु चाहिँ 300 400 चाहन्छु, 400 जति कम्पनीका मसँग छन्। अब ती कम्पनीका नाउँ हेर्नुहोस्, अब यहाँ तपाईँहरूले नामै नसुनेको पोखरी पाउरोटी, नेपाल ब्याट्री कम्पनी, यी त कति छन् कति छन्, ती कम्पनीहरूलाई चाहिँ नि यस्ता कति छन् भनेर साध्यै छैन। अब एउटा फुर्सदमा छ भने यहाँलाई म नाम लिस्ट पनि उपलब्ध गराइदिन्छु। कति त मेरा सेयर प्रमाण हराएर पनि गए, तर मसँग अहिले तपाईँलाई हिसाब गर्ने हो भने 400भन्दा बढी कम्पनीका चाहिँ नि अझै पनि मसँग चाहिँ नि प्रमाणपत्र चाहिँ तपाईँको चाहिँ मसँग अझै पनि प्रमाणपत्र सुरक्षित भएर
यो चाहिँ अस्तित्वमा नभएका चाहिँ कम्पनीको कतिको होला?
अस्तित्वमा भएको कम्पनी त ठ्याक्कै मैले गनेर राखेको छु। अस्ति गनेर चाहिँ यो प्रमाणपत्र गनेर कतिसँग प्रमाणपत्र भएर हराएका नि गने र त्यस्ता कम्पनीबाट गएर अहिले मसँग यस्ता कम्पनी अस्ति चाहिँ नि यो हालसालै पहिला चाहिँ नि जम्मा 66वटा 67वटा कम्पनी थिए, हालसालै मात्र तपाईँहरूले पनि थाहा पाउनुभयो होला। अब मै हो भने नेपालको श्रीराम सुगर मिल अत्यन्त एउटा गौरव, त्यत्रो गोल्छा नेपालको चाहिँ राम्रो गोल्छा कम्पनीले सञ्चालन गरेको नेपालको चाहिँ गोर्खाहरूलाई त्यो कम्पनी सुद्धा डुबेर अहिले त्यो सुद्धा चाहिँ नि 68वटा कम्पनी चाहिँ नि पुगे अहिलेसम्म चाहिँ नि।
श्रीराम सुरक्षा त्यो सायद 68 पुगेको छ। हजुर।
अब यति गर्दा यिनका चाहिँ यी प्रमाणपत्रहरू नै मैले सुरक्षित साथ पनि राखेको छु, कसैलाई चाहियो भने कसैलाई मैले र मलाई चाहिँ नि दाबी पनि छ कि आज होला सेयर हिसाबमा किताको हिसाबमा अरू चाहिँ नि नेपालमा धेरै होला, तर मैले यो चाहिँ नि यो अहिलेसम्म हरेक एजिएममा र ठाउँ ठाउँमा बुद्धिजीवीहरू नेपाल सरकारप्रतिमा भन्ने गरेको चाहिँ मैले पनि भन्ने गरेको छु कि मेरो चाहिँ नि क्वालिटीको हिसाबमा अरूका थुप्रै होला, तर क्वान्टिटीको हिसाबमा नेपालमा जति पनि पब्लिक कम्पनीको छ तिनीहरू सबै म चाहिँ नि होल्ड गरेको हुनाले मलाई एउटा सोको हबीको रूपमा हुँदा पनि यो यस्तो भएको चाहिँ हो
यस्तो यो अस्तित्वमा नभएका कम्पनीहरूको सेयरमा चाहिँ कति डुबेको होला तपाईँको?
मेरो। अब तर भाग्यवश त्यसो भनौँ, अब यसले अहिलेको जस्तो हो भने त म धेरै डुब्थेँ, तर पुरानोमा चाहिँ अब सीमित चाहिँ नि त बल्ल बल्ल 10 किता किन्नुपर्ने, धेरै किता किन्न नसकिने। त्यसले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ सबै कम्पनीका छन्, तर चाहिँ 10 किता 20 किता त्यति किता गरेर डुबेको छ त नि। अब त्यो बेलाको हेर्ने हो भने त तपाईँ त करोडौँ हो नि। अब त मैले अघि भने 70 रुपियाँ तलब खान्थेँ, 1000 रुपियाँ गर्दाखेरि त मेरो त वर्षौँ वर्षौँको तलब परेको हो। तर यिनीहरूमा अहिलेको हिसाबमा हेर्दाखेरि पनि तपाईँको चाहिँ मेरो 2.5-3 लाख जति चाहिँ नि होला चाहिँ नि मेरो आफ्नो परेको हिसाबमा त्यति चाहिँ डुबे, पुरै डुबेको।
हजुर हजुर हजुर।
जस्तो तपाईँको चाहिँ नेकोनियर जस्तो चाहिँ एकदम टप कम्पनी नेकोनियर 60% बोनसहरू दिएको हुन्थ्यो। तपाईँ बाँसबारी छाला चुद्दा
एकचोटि प्लेनमा उड्नेहरूमध्ये एकजनालाई मोटरसाइकल दिन्थ्यो।
म हो म त्यस्तो पनि गर्यो त्यो कम्पनीले। त्यसो गरेर चाहिँ नि त्यो एकदम राम्रो थियो, त्यसले 60% पनि गरेको थियो होइन। त्यो बोनस सेयर पनि 60% दिन्थ्यो, पछि 20% क्यास।
60%।
तर त्यस्तो कम्पनी पनि केही असमय व्यक्तिहरूले डुबाइदिए। जस्तो अहिले प्राइभेट कम्पनी हेर्नुहोस्, बुद्ध एयर कहाँबाट त्यस्तो हिँड्ने कम्पनी नेकोनियर डुबाइदिए। यस्ता कम्पनीहरू गर्दा धेरै गर्दा डुबे। र सबैभन्दा धेरै चाहिँ नि म यो क्यापिटल मर्चेन्ट भन्नेमा डुबेँ। सबैभन्दा धेरै चाहिँ एउटैमा छ तपाईँको 1.5 लाख जति चान्स हुन्छ, 1.5 लाख जति चान्स हुन्छ। त्यो चाहिँ अब पवन कार्की भन्ने यो 32 पुतलीमा यहाँ ठ्याक्कै द्वारिका होटल अगाडि छ त्यो होटल। अब त्यस्तो राम्रो कम्पनी त्यो ब्याङ्क थियो, एकदम राम्रो थियो। ल यसलाई ब्याङ्क कमर्सियल ब्याङ्क बनाउने भनेर किन्यो, पछि त पैसा उठाएर प्रमोटर सर्ट भागेर हिँड्थ्यो। त्यस्तो स्थिति।
हजुर। सेयर बजारबाट अहिलेसम्म कति कमाउनु भयो होला?
बडा राम्रो प्रश्न गर्नुभयो। र मैले अघि नै पनि भने, मेरो कमाउने भन्दा पनि एउटा किसिमको मैले यसलाई चाहिँ नि कमाउने पेसा नलिकन मैले एउटा हबीको रूपमा अथवा सेवाको रूपमा वा सोखको रूपमा पनि यसलाई लिएँ कि मैले नि। धेरै मान्छेहरूको मैले यो अघि पनि भनौँ, म हरेकको किन एजिएममा गएर गर्छु, कम्पनीहरूले बदमासी गरे अथवा यो गरे भने हरेक किन गर्छु भने र तपाईँ सँगसँगै कमाए पनि नकमाएको पनि होइन, मैले कमाएँ। किन सर्भिस गर्दाखेरि विदेशमा त्यहाँबाट कमाएको थिएँ। कमाउँदाखेरि चाहिँ तपाईँको मैले अब दाल भात मजासँग खानलाई मलाई पुग्यो। र एउटा मैले चाहन्छु काठमाडौँमा अब यही सेयरमा लागेर तपाईँको झन्डै आदिवतीको घरको आदि सरकारी तलब आदिले गर्दाखेरि यो नयाँ घर यही घर बनाउन सफल भएँ। त्यति नै हो, त्यहाँभन्दा चाहिँ छैन। तर नाम चाहिँ मैले ठुलो कमाएँ कि मलाई त्यसैमा सन्तुष्ट, अत्यन्त सन्तुष्ट छ। नाम आज तपाईँ डमरूबल्लभ घिमिरे भनेर चाहिँ जानु, स्ट्यान्डर्ड चार्टरदेखि लिएर चाहिँ एउटा सानो चलचित्र विकास कम्पनीमा जानुहोस्, त्यहाँ चाहिँ डमरूबल्लभ घिमिरे तल्लो माथिल्लो लेभलको कम्पनीले धेरैले चाहिँ नि राम्रा भन्छन्, थोरैले चाहिँ किन बदमासी गर्नेले चाहिँ ए त्यो त चोर फटा पनि भन्छन् है फेरि। किनभनेदेखि म तिनीहरूलाई छोड्दिनँ। नेपाल अब यसरी त्यसै गरी स्ट्यान्डर्ड चार्टरमा चाहिँ तपाईँको बदमासी गरिदियो, उसले चाहिँ पोहोर चाहिँ ल अर्को साल बोनस दिन्छु भनेर पब्लिकलाई कन्फर्म गर्यो, अर्को साल आउँदा दिएन, क्यास मात्र दियो। अनि चाहिँ नि त्यसलाई गरेर चाहिँ अब त्यो पहिलाकोले भन्थे, अब अहिलेकोले चाहिँ नि गर्दा उनीहरूले चाहिँ नि सबै चाहिँ नि यस्तो गरेको धेरैले राम्रो भन्छन्, थोरैले चाहिँ केही बदमासी गर्नेलाई अलिकति म पुचार पनि निमर्छु, त्यस कारण त्यसले के पनि गर्छन्। त्यस कारणले मैले कमाउने भन्दा नि सेवा गरेर लिएको छु र आफूलाई दाल भात खुवाउन परिवार पाल्न सकेको छु, घर एउटा जोड्न सकेको छु। सेयर मार्केट आदि तपाईँको चाहिँ तनखाले उपदानले छोडेको सरकारले गर्दा पनि एउटा घर जोड्न सफल भएँ, त्यहीमा सन्तुष्टि छु म।
हजुर, यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो।
हजुर
यहाँ चाहिँ हरेक कम्पनीहरूको एजिएमहरूमा जानुहुन्छ र अनि हङ्गामा मचाउनुहुन्छ है।
हजुर हजुर हो, यो त हङ्गामा मचाउने भएर म सबैमा हङ्गामा मचाउने होइन है, हङ्गामा मचाउँछु जसले बदमासी गर्छन्, जसले फटाहा गर्छन्, जसले हामीले गर्दैनन्। हामीले ब्यालेन्स सिटमा चाहिँ किन हामीलाई मैले अघि नै भने म 2042 सिधादेखि चाहिँ सेयर किनेर 44-45देखि अब नेपाल ब्याङ्कको त्यो बेलामा गएर बोल्नु भनेको हेर्नुहोस्, मन्त्री स्तरका मान्छे चाहिँ अध्यक्ष एकदम चाहिँ मन्त्री, राज्य मन्त्री स्तरका, सचिव स्तरका मान्छेहरू, नेपाल सरकारका त्यो बेलाका त्यस्ता मान्छेहरू चाहिँ अध्यक्ष हुन्थ्यो। उहाँहरूको चाहिँ अगाडि गएर छाती फुलाएर चाहिँ नि यस्तो यस्तो भयो भनेर हामी त्यो एउटा अनुभव चाहिँ लामो अनुभवले र त्यसो गर्दाखेरि चाहिँ अनि गऱ्यो। अनि बदमासी गरेर चाहिँ हामीले ब्यालेन्स सिट उनीहरूले बनाएको ब्यालेन्स सिट सरसर्ती एकचोटि हेऱ्यो भने कहाँनिर कुन क्षेत्रमा चाहिँ बदमासी गरे है, कुनमा चाहिँ विज्ञापनमा गरे कि अथवा चाहिँ कर्मचारी भर्ना गरे कि अथवा चाहिँ निर्माण गरे कि, अनि ती हामीले सरस्वती हेर्न साथ पत्ता लगाइहाल्छु कि। त्यस कारणले अब राम्रो गरेका छन् भने म वाह वाह पनि भएर भन्नु, नराम्रो गरेको ठाउँमा हो केही कममा मैले दुई चारवटा गरेको छु। नेपालको नम्बर 1 स्ट्यान्डर्ड चार्टरमा गएको तपाईँको चाहिँ भोजराज नेपाल सरकारको अहिले चुनाव आयोगको चाहिँ ऊ चाहिँ पनि भन्नुभयो, चुनाव आयुक्त निर्वाचन आयोग हो, निर्वाचन आयोगको चाहिँ अध्यक्ष पनि हुनुभयो।
निर्वाचन आयोगको प्रमुख आयुक्त, प्रमुख आयुक्त।
उहाँ जस्तो अध्यक्ष त्यो बेलामा नेपाल सरकार सचिव हुनुहुन्थ्यो, उहाँको यति पावर थियो त्यो बेला। उहाँको हुँदाखेरि मैले साधारण सभा चाहिँ उहाँले बोलेको कुरा पुर्याउनु भएन, मैले अनि गरेँ। त्यसपछि ब्याङ्क सुध्रिएर पनि गएका छन् के, जस्तो अनि नबिल ब्याङ्कमै हुने थियो, नबिल ब्याङ्कको एक वर्ष मैले साधारण सभा दुई चारवटा अस्ति तपाईँ हालसालै पनि अब नयाँ पुस्तालाई पनि थाहा छ, गएको 2 वर्षको अगाडि एजिएममा सिटिजन ब्याङ्क जस्तोमा पनि अलिकति भएको थिएन, तर उहाँहरूले पछाडि अत्यन्तै राम्रो प्रक्रियाबाट जानुभयो। र अलिकति गरेको हाम्रो चित्त बुझायो अथवा चाहिँ बदमासी गरेको अथवा गरेको छ भने हङ्गामा नि गर्छु र राम्रो काम गरेको छ भने म सपोर्ट गरेर पनि जान्छु।
यसरी हरेक कम्पनीको सूचना तपाईँलाई कसरी आउँछ र सबै कम्पनीको एजिएममा पुग्न कसरी सम्भावना हुन्छ?
हो, सबै गजब, एकदम राम्रो आफ्नो भयो। मलाई पनि धेरैले यही क्वेसनहरू, तपाईँको पुस मसान्तको बेलामा एउटा कम्पनी गएको क्वेसनमा 29वटा कम्पनीको एजिएम भएको थियो एकै दिनमा।
एकै दिन? हजुर,
किनभने अहिले पनि तपाईँ हेर्नुहोस् 29, यो किन त त्यसो भयो भनेदेखि यो सबैको आर्थिक वर्षको 6 महिनाभित्र गरिसक्नुपर्ने। अनि त्यो 29वटा करिब करिब चाहिँ नि म चाहिँ तपाईँ 17-18वटामा गएर चाहिँ नि पुग्न भ्याएको छु कि। अनि त्यहाँ मान्छेहरू पनि छक्क पर्छन्, अब एउटा इच्छा, मान्छेको इच्छा भएपछि शक्ति हुँदो रहेछ कि। गीतामा भनेको छ तिमीले आँट तिमीले म हामी पुर्याउँछु भने जस्तो एउटा शक्ति हुँदो रहेछ, त्यो शक्ति आउँदो रहेछ कि गीतामा भनेको जस्तो।
धिक्कार। हजुर,
अनि त्यस कारण म यहाँनिर चाहिँ नगइकन हुने भएपछि एउटा चाहिँ तपाईँ रुटिन बनाएर गरेर चाहिँ अथवा अनि अब मसँग त आफू मोटरसाइकल पनि चढ्न जान्ने, तैपनि कोही साथीहरूलाई भग्डेर अब धेरैले सहयोग पनि गर्नुहुन्थ्यो। अनि त्यसै गरेर मैले 29वटा साधकबाट कमीका 13-14वटाकोमा चाहिँ गएर एउटा सुझाव दिएर बोल्न सम्भव पनि भएँ। त्यो भ्याउनुको अर्थ चाहिँ मैले कहाँ चाहिँ नि मेरो उपस्थिति आवश्यक छ, कहाँ चाहिँ नि बढी सपोर्ट गर्नुपर्ने छ। अब त्यो 29वटा साधारण सभा एक दिन भयो त 29वटा पुग्ने सम्भव भएन। त्यस कारणले चाहिँ अब कहाँ बढी चाहिँ अब गाली गर्नुपर्ने छ अथवा कहाँ बढी सपोर्ट गर्नुपर्ने छ, कहाँ गल्ती छ, त्यस्तो ठाउँमा चाहिँ अनिवार्य नपुगिकन कमसेकम त्यो 8-9वटासम्मदेखि लिएर 13वटासम्म नै पुगेर पनि गरियो। र चाहिँ नि अब त्यो त्यसरी कसरी पुग्यो मलाई पनि एक किसिमले गर्दा आफूलाई पनि अचम्म लाग्छ। अनि कोही साथीहरूलाई भन्यो, कहिले मोटरसाइकलमा बोल्दा बोल्दै उता नाउँ लेखाऊ भन्यो, गयो कोइला पोस्टमा, पछि यसो गरेर गरिन्थ्यो।
यहाँ जस्तै यो हङ्गामा मचाउने अथवा त्यहाँको अनियमिततालाई उद्घाटन गर्ने केही सीमित व्यक्तिहरू हुनुहुन्छ, सबैलाई चिनेका छन् होइन यहाँहरूलाई।
हो, हजुर हजुर हजुर,
र यहाँहरूलाई अब यिनीहरूले हङ्गामा मचाउँछन् है भन्ने थाहा भएपछि ती कम्पनीहरूले पहिल्यै बोलाएर यसो मुख पनि बुझो लाउँछन् भनिन्छ नि, के हो?
गुड हो। यो बडा राम्रो प्रश्न गर्नुभयो। मलाई यो प्रश्न गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भन्ने थियो। यहाँ चाहिँ अब एक थरी यस्तो अब यो बडा राम्रो क्वेसन। अब राम्रो कोही कोही गर्नेले चाहिँ नि अब राम्रो काम गर्नेले बोलाउँछन् होइन। अब यहाँ चाहिँ हामीलाई ल नभए चाहिँ एक चाहिँ तपाईँ फेसबुकमा हेरिरहेको छु खामे यस्तो यस्तो भनेर पनि लेखिरहेका छन् कि, तर मलाई चाहिँ धेरै लेख्दैनन् धेरै, अरू अरूलाई यता खामे यस्तो चोर भनेर। यो बडा राम्रो प्रश्न गर्नुभयो, यो पहिला त हाइलाइटै गराएर पनि राखिदिनुहोस् भन्न चाहन्छु। र मलाई उनीहरूले चाहिँ के भन्छन् भनेदेखि हो कम्पनीमा बोलाउँछन् हामीलाई नबोला, तर सबैले बोलाउँदैन। त मैले अघि भने स्ट्यान्डर्ड चार्टर अब त्यत्रो अब नबिल ब्याङ्कले 40-45% दिएको छ, हामीसँग बोलेर किन सल्लाह लिनु पर्यो। अलिअलि चाहिँ नि अलिकति ह्याङ्की फ्याङ्की गरेका अथवा चाहिँ उनीहरू गरेका र कोही राम्राले पनि यस्तो सल्लाह लिनलाई उनीहरू सल्लाह लिन बोलाउँछन्। बोलाएपछि हो तपाईँलाई चाहिँ नि म नढाँटिकन एकदम इमान साथ छातीमा राखेर म सरस्वती बाहुनको छोरो, बिहान अहिले पनि हेर्नुहोस् म कुखुरा मासु खान्न, अहिलेसम्म रक्सी खान्न, बिहान घरमा शालिग्राम गरेर म पूजा गर्छु। मेरो यो 70 वर्षको उमेरमा म धान नढाँटिकन इमान साथ भन्छु। उहाँहरूले गएर सोचे नि त्यो साधारण सभादेखि एउटा मिटिङ गरेर छलफल गरेर जाँदाखेरि एउटा स्वेच्छाले चाहिँ ल सही सर ट्याक्सी जानुभएको छ 2500 दिन्छन्, कोहीले नदिने होइन। तर यहाँ चाहिँ नि केही मान्छेलाई चाहिँ तमाम भए जति एउटा ब्याङ्कमा चाहिँ साधारण सभा गयो, यी बोल्नेहरूलाई जति 10,000 25 20,000 पड्काउँछन् रे, बार्गेनिङ गरेर लिन्छ। हेर्नुहोस् आजसम्म म च्यालेन्ज गरेर तपाईँहरूको यो माध्यमबाट चाहिँ हामी ती भन्ने साथीहरूलाई चाहिँ म चाहिँ च्यालेन्ज गर्न चाहन्छु, यदि डमरूबल्लभ घिमिरेले कुनै पनि ब्याङ्कमा गएर बार्गेनिङ गरेर चाहिँ यसरी मलाई यति चाहिन्छ होइन भने तेरो यसमा यसो गर्छु भनेर कसैले प्रमाण दिन्छ भने म आजैबाट सेयर मार्केट छोड्न चाहिँ तयार छु। त्यस कारणले चाहिँ हो कसैले इच्छाले चाहिँ त्यो सर मिटिङमा आउनुभयो, अब उहाँदेखि आउनुभयो सर लास्टमा ट्याक्सी चढेर जानुहोस् है भनेर 2500 दिन्छन्, दुई चारवटाको कम्पनीले नदिने होइन। त्यही लिएको। अनि त्यहाँबाट यो अब त्यस्ता मान्छे यो आरोप लाउने पनि सीमित मात्रै मान्छे छन्, जो ठुल्ठुला विश्लेषकहरू उहाँहरूले त ओहो सरले गजब राम्रो क्वेसनको ब्याङ्कहरू धेरै ब्याङ्कहरूले भन्छन् राम्रो सुझाव दिनुभयो सरहरूले राम्रो प्रश्न राखिदिनु भयो भन्छन्। तर यी केही मान्छे हुन्छन् साधारण सभामा तपाईँ त्यस्ता आरोप लाउने मान्छे चाहिँ के हुन्छ, साधारण सभामा जाने अनि चाहिँ त्यो उपस्थित हुने, भित्र हलैमा नजाने, बाहिर चाहिँ त्यो बिस्कुट चाहिँ दिया हुन्छ, बिस्कुट पाए बिस्कुट झोलामा हाल्ने, खानेकुरा दिएको छ भने खानेकुरा झोलामा हाल्ने, यस्ता व्यक्तिले लाउने आरोप मात्रै त्यो हो। तर स्वच्छ व्यक्तिले र जो ब्याङ्क चिनेका छन् ब्याङ्किङ फसले तिनीहरूले कदापि हामीलाई त्यो पनि भन्दैन। मलाई त अहिलेसम्म यहाँले भन्नुभयो भयो कसैले मेरो अगाडि पनि वा पछाडि पनि ल्याएको छैन, म अरू अरू साथीहरूको हेर्छु लेखेको, यहाँले भन्नुभएको जस्तो हामीहरू सीमित चाहिँ झन् पहिला त हामी जम्मा 4-5 जना मात्रै वक्ता थियौँ, अहिले खुसी लाग्यो तपाईँको चाहिँ ठुल्ठुलो ब्याङ्कमा भयो भने त 22-23 जनाको लिस्ट हुन्छ, कमसेकम चाहिँ 4-5 घन्टा लाग्छ। सानो सानो कम्पनीमा जस्तो अब अमृतनाथ रेग्मीजी, म लगायत अरू धेरै चाहिँ साथीहरू हुनुहुन्छ होइन, शिव पौडेलजी जस्ता चाहिँ अब विद्वान साथीहरू पनि हुन्छ, धेरै ब्याङ्कहरूको नेपाल उहाँहरूले राम्रो विश्लेषण पनि गर्नुहुन्छ, त्यस्तालाई धेरैले राम्रो पनि भनेका छन्। तर केही साथीहरू छन् हाम्रा तिनै वक्ता पनि यहाँले कुरा राख्नुभएको एकदम सही हो। धेरै ती साथीहरू चाहिँ के गर्दा छन्, साधारण सभा आयो भने अगाडि गएर ब्याङ्कमा बार्गेनिङ गर्ने, ल तिमीहरूको यो बदमासी छ, मलाई चाहिँ यति पैसा दिएर हामीलाई दिन्छस् भने मेरो यस्ता यस्ता साथी छ, मेरो नाम लिएर तपाईँको हाम्रो अमृतनाथ रेग्मीको नाम लिएर मेरो नाम लिएर अब डमरू बल जस्तो मान्छेलाई लगाइदिन्छु, तेरो चाहिँ एजिएम भएर मेरो नाम बेचेर त्यहाँ चाहिँ गएर पैसा बार्गेनिङ गरेर खानु, मलाई ती कुरा त्यस्ता मान्छे पनि छन्, तिनै हाम्रा वक्ताहरू बोल्ने नाममा चाहिँ कमाउ पनि छन्।
त्यस्ता मान्छेहरू पनि छन्। हजुर हजुर।
तर हेर्नुहोस्, मैले अघि भने इमान साथ चाहिँ भनेको मैले आजसम्म कहाँ कसैलाई गरेर मैले मलाई यति पैसा देऊ भनेर मैले चाहिँ 1000 रुपियाँ पनि मागेको छैन। कसैले इच्छाले दिन्छन् भने म लिन्छु पनि र म त्योहरूलाई ब्याङ्कलाई दिन्छु नि, उहाँहरूलाई सुझाव पनि दिएको छ, उहाँहरूले चाहिँ एकदम राम्रो पनि भन्नुभएको छ, गर्नुहुन्छ, मलाई खुसी लाग्छ
अब कम्पनीहरूले साधारण सभा गर्ने बेला भएको छ, तर यो लकडाउनले गर्दाखेरि सबै कुरा ठप्प छ, मान्छेहरू जम्मा हुनु नदिने होइन सरकारको नीति छ।
एकदम। हजुर
अब यस्तो अवस्थामा एकै दिन 17वटासम्म एजिएमहरू यहाँले भ्याएको अनुभव छ होइन।
हजुर हजुर,
अहिले घरमै सीमित हुनु पर्दाखेरि ती दिनहरू सम्झिएर कस्तो लाग्छ?
बडा असाध्यै मिठो प्रश्न। अहिले त म त नि के भन्नुभएको थियो, त्यो हामी गाउँघरमा केटाकेटीमा बच्चामा तपाईँको चाहिँ खेल्थ्यौँ। अब त्यो गाईको बाछा चाहिँ नि त्यो बाँधेको बाँधै चाहिँ 6 महिनासम्म बाँचेर चाहिँ त्यो गाईको बाछा चाहिँ बाँधेर अलिकति खोलिदियो भने पुरुक्क बुर्को उफ्रिएर त्यो स्थितिमा हामी चाहिँ म चाहिँ अहिले चाहिँ कुजिएको अवस्था पछि, नत्र भने अहिले त यहाँहरू नै हुनुहुन्छ, हरेक एजिएममा पुग्नुहुन्थ्यो। र अब अहिले अब बिस्तारै बिस्तारै नयाँ प्रविधि पनि आएका छन् र अहिले चाहिँ अनलाइन भाइबरबाट गर्ने भने अस्ति दुई चारवटा चाहिँ यहीँबाटै पनि गरियो होइन। दुई चारवटा मिटिङ चाहिँ साधारण सभामा पनि जस्तो सगरमाथा इन्सुरेन्सहरू, नेपाल युवा आयलहरू, यो चाहिँ तपाईँको चाहिँ यिनीहरूको चाहिँ हाम्रो गोर्खा फाइनेन्सहरूको चाहिँ मैले यहीँ भाइबरबाटै गरेँ। अब भाइबरबाट पनि म नजाए पनि आफू अलिअलि सिकेर चाहिँ मेरो छोरा बुहारीबाट सिकेर पनि म गर्दैछु। त्यस कारणले अब यो साधारण सभा सायद अब पहिले त्यस्तो पहिलाको जस्तो चाहिँ त अब त्यो नौला त 1-2 वर्ष लाग्छ नै तपाईँको हुने जस्तो त्यो भए पनि अब अहिले मान्छेहरू जम्मा नदिने भन्ने भइरहेछन् र भाइबरबाट र अनलाइनबाट चाहिँ म पनि त्यही माध्यमबाट अलिअलि भए पनि भाग लिएर चाहिँ नि भए पनि आफ्नो सन्तुष्टि चाहिँ नि गर्ने लिएको छु।
हजुर। फेरि यो सेयर कारोबारतर्फै फर्क्यौँ।
हजुर,
यहाँ आइपिओमा त पहिलेदेखि लगानी गर्नुभयो, सेकेन्ड्री मार्केटमा चाहिँ कतिको लगानी गर्नुहुन्छ?
हो, सेकेन्डरी मार्केटमा चाहिँ नि म चाहिँ इच्छा अनुसार हो। सेकेन्डरी अब पहिलो चाहिँ आइपिओमा लगानी गरेर गर्थेँ। सेकेन्डरी मार्केटमा चाहिँ यस्तो भयो, अब अहिले यो एउटा मजाको क्वेसन, किन अहिले पहिला त चाहिँ नि अब सेयर हाल्न साथै पर्थ्यो, अब सेयरमा चाहिँ नि नपरेपछि अब पर्दैन। अब अहिले चाहिँ मान्छे धेरै भए, मैले अघि भइनँ त्यो हाम्रो नेपाल ब्याङ्कको यिनीहरूको सेयर बेच्दा अब त्यो अथवा चाहिँ यो एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको सेयर बेच्दा अथवा अरू चाहिँ नि पुरा नबिल ब्याङ्कको एनआइबीको सेयर बेच्दाखेरि किन्ने मान्छे नभएर चाहिँ नि एकदम ल्याउँथे, त्यस कारणले चाहिँ त्यो गर्नु परेन थियो। अनि मैले सेकेन्डरी मार्केटबाट किन्ने भनेको चाहिँ अब अहिले चाहिँ नि अब जस्तो अस्ति भर्खर सानीमा जनरल इन्सुरेन्स भर्खर आइपिओ आयो, त्यहाँ आएर 9 लाख मान्छेले एप्लाई गरे। अब 10-10 किता दिँदा पनि त्यहाँ चाहिँ त तपाईँको चाहिँ नि 3 लाखले मात्र भन्दा नपाउने भयो। किनभने अब अहिले एउटा धितोपत्र पनि राम्रो सिस्टम गरिदिएको छ हाम्रो धितोपत्र बोर्डले। पहिला पहिला त अब त्यो बोरावाला ठुलो कितालाई दिने, सानालाई नपाउने, अनि मलाई त सेयरको हबी नपरेपछि त अनि सेकेन्डरीबाट किन्नु पऱ्यो। अब सेकेन्डरीबाट किन्न साथ अहिले हेर्नु 100 रुपियाँको 500 600 अहिले पुग्न थाल्यो। अब पहिला पो चाहिँ नि अब अनि सेयरमा जब मैले सेकेन्डरी मार्केटमा चाहिँ कहाँनिर प्रवेश गर्न थालेँ भनेदेखि जब मैले चाहिँ नि आइपिओ भरेँ, आइपिओ भर्दाखेरि चाहिँ जस्तो उदाहरणको लागि तपाईँलाई दिन्छु मैले नेपाल अथवा चाहिँ यो नेपाल बङ्गलादेश ब्याङ्क वा नेपाल एसबिआईको ब्याङ्कको तपाईँलाई मैले हुन त अस्ति अरूलाई पनि साथीहरूलाई पनि अरू सञ्चार माध्यमलाई पनि भनेको थिएँ, त्यो नेपाल एसबिआईको ब्याङ्कको मैले 4.5 घन्टा चाहिँ नि लाइन बसेर बुझाएको, त्यो पनि मलाई नपर्दाखेरि अनि हो त्यस्ता कम्पनी चाहिँ अनि मैले आइपिओमा 1 6 तिरेर अब त तपाईँको मार्केटमा दर्ता हुन साथ चाहिँ नि गऱ्यो तपाईँको चाहिँ नि है 1 6 तिरेर पनि अब म पनि 10-20 बिता किन चाहिँ त्यहाँबाट किन थालेँ। अब अहिले चाहिँ नि अलिक पछि पछि महत्त्व बुझ्दै गयो, अनि अलिक सस्ता कम्पनी अस्ति केही किनेको थिएँ, अब अहिले भगवान्ले साथ दिएको मार्केट पनि अलि अस्ति बुम भयो, एकै दिन 40 अङ्कले बढ्यो अलिकति, अहिले दसैँमा बेचे 5-7 हजार रुपियाँ खर्चहरू सबै यसैबाट पुर्याएँ, यो भगवान्ले नै दिएको भन्ने ठान्छु म त होइन। अहिले बढिरहेछ मार्केटमा, तर मार्केटमा लगानी गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केट भयो, अब मान्छेहरू कति डुब्छन् मार्केटहरू नबुझेर, अब ती कुरा यहाँलाई पछि मैले बुझाउँला। तर सेकेन्डरी मार्केटमा चाहिँ म यसरी पसेँ कि जब मैले 4 घन्टा 5 घन्टा लाइन बसाएर बसाएको बङ्गलादेश ब्याङ्कको एकदम मलाई थाहा छ, नेपाल एसबिआई ती दुइटैको मलाई लटरी सिस्टम पऱ्यो कि मान्छे अब धेरैले एप्लिकेसन गरे, सेयर त कम भयो, अनि त्यहाँबाट चाहिँ त्यो के भयो लटरी सिस्टम गर्दाखेरि मलाई लटरी परेन। अनि तिनीहरूकै चाहिँ नि मैले बङ्गलादेश ब्याङ्कको हेर्नुहोस् त्यो बेलामा 550मा चाहिँ एक सयको 550मा तिरेर एसबिआईको मैले 750 रुपियाँ तिरेर किनेर यसरी गरेर चाहिँ अनि म चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गरेको हुँ।
अहिले त सबै अनलाइनबाटै हुन्छ, एक क्लिकमा सेयर किन्न सकिन्छ। अनि तपाईँ त्यसमा अभ्यस्त हुनुभयो?
अहिले त धेरै नै हौ, मैले अघि भनिनँ तपाईँ अहिले चाहिँ नि यो सेयरको विषय गर्दाखेरि पनि एउटा मैले चाहिँ नि मेरो यो अनुभवमा चाहिँ मैले सेयर मार्केटलाई चाहिँ नि तिनवटा युगमा चाहिँ नि मैले एनालिसिस गरेँ के परिवर्तन गरेँ। पहिलो चाहिँ तपाईँको एउटा चाहिँ नि एउटा एकदम के भने नौनी घिउको आधारमा सेयर गर्न साथ अफिसमै गएर यसो एउटा सानो अहिलेको जस्तो दरखास्त फर्म दुनियाँ नागरिकता एउटा नागरिकता फोटोकपी र अफिसमा गयो एउटा दरखास्त दियो, तपाईँको सेयर मलाई यति किता उनीहरूले एउटा फर्मेट डेभलप गरेर आउँथ्यो, त्यहाँ यसो भरिदियो पुग्यो पाइहाल्यो, त्यो कुरै थिएन। अब अहिले बिचमा आयो त्यस्तो चाहिँ यो तपाईँको एक युग आयो, आमामामा मान्छेहरू चाहिँ पब्लिक यति उठ्न थाल्यो कि अनि त्यहाँबाट मार्केटमा चाहिँ त्यो 4 घन्टा लाइन बसेर चाहिँ गर्नुपर्ने सिस्टम थियो। त्यो चाहिँ नि सबै चाहिँ हाम्रो रेवत बहादुर कार्कीजी, म उहाँको नामै लिन जान्छु। वास्तवमा यो लगानीकर्ताहरूको चाहिँ उहाँ भीष्म पितामह नै पनि भन्नुहुन्छ, किनभने उहाँले आउँदा जुन अहिलेको यो नयाँ नयाँ सिस्टम उहाँ धितोपत्र अध्यक्ष हुँदा चाहिँ एकदम अनलाइनबाटै सबै गर्ने, अब ब्याङ्कमा सेयर परे नपरेको भने ब्याङ्ककै खातैमा सेयर डिभिडेन्ड आए पनि ब्याङ्ककै खातामा पैसा जम्मा गरिदिने, अब सेयरको प्रमाणपत्र लिन जान 3 घन्टा लाइन बस्नुपर्ने, डिभिडेन्ड लिन गयो 2 घन्टा लाइन बस्नुपर्ने, मेरो त जिन्दगी त्यहीँ बित्यो के। तर अहिले चाहिँ त यो उहाँ रेवत बहादुर कार्कीजी धितोपत्रबाट अध्यक्ष हुँदाखेरि त सर्वसाधारण लगानीलाई एउटा कायापटै गरिदिनु भयो के। म उहाँलाई त्यो त भीष्म पितामह नै भन्छु। म त्यति मलाई नै यति दुःख गरेँ हेर्नुहोस् जिन्दगीमा। तर अहिले तपाईँ यहाँले भन्नुभएको जस्तो अहिले त आनन्द छैन। सेयर किन्नु पऱ्यो भने एकचोटि त्यहाँ ब्रोकरकामा गयो, ग्राहक दर्ता गरेर उसले नम्बर दिन्छ, गरिदियो भने आफूलाई किन्न मन लाग्यो भने ट्याक्टर क्लिक गरेर मलाई गरिदियो, उसले उके गरिदिन्छ। अब त्यसै गरेर पैसा पनि ब्याङ्क खातामै पठाइदिन्छ। अनि हेर्नु कस्तो मैले सेयर किन्यो चाहिँ आफ्नै मेरो खाताबाट पैसा लिएर जान्छ। कति कहाँबाट एउटा अचम्म देख्दा देख्दै नि तपाईँ
त्यही त मैले यो प्रश्न त यहाँलाई राख्न खोजेको थिएँ, यहाँले पहिले उत्तर दिनुभयो।
होइन
त्यो 5 घन्टा लाइन बसेर सेयर किन्दाको अनुभव र अहिले एक क्लिकमा एक माउसमा एउटा क्लिक गरेको भरमा सेयर किन्ने र बेच्ने गर्ने त्यो दुईटा अवस्थालाई एकचोटि तुलना गरेर सम्झिनुहोस् त।
त्यो सम्झिँदा त मलाई त अहिले त के थाहा छ नि, पहिले हाम्रो नेपालीमा त मलाई एउटा याद पनि आयो, चन्द्रमामा जाने भन्थ्यो कि। मलाई त त्यो नेपालबाट हामी नेपाली चाहिँ नि, म नेपालमा थिएँ त्यो बेलामा, म अहिले चाहिँ नि म अहिलेको स्थिति हेर्दा त हो साँच्चै त चन्द्रमा त यहीँ पो आयो कि जस्तो पनि मलाई एक किसिमको अनुभव पनि भइरहेछ कि तपाईँलाई नि। यहाँले बडा राख्नुभयो यो कुरा, मैले राखेँ, अहिले पनि राखेँ। र पहिला पहिला हेर्नुहोस् यति त्यो दुःख आमामामामामा यदि त्यो यस्तो दुःख हुन्थ्यो, सेयर बुझाउनलाई चाहिँ नि 5 घन्टा 6 घन्टा लाइन बस्यो, त्यो पनि अनि नपर्ने। अनि त्यसपछि बल्ल बल्ल अनि सेकेन्डरीबाट मार्क्यो, उसले डिभिडेन्ड लाभांश दिन्थे, त्यो लाभांश लिनलाई पनि गयो, लाभांश कमसेकम 1.5 घन्टा ऊ त्यहाँ पर बाटासम्म लाइन हुन्थ्यो है। त्यसपछि गएर चाहिँ उसले चाहिँ बोनसको प्रमाणपत्र दिन्थ्यो अथवा सेयरको हरेकचोटि यस्तो लाइनमा बस्नुपर्ने। त्यस्तो चाहिँ नि त्यो युग हुँदाखेरि म नेपालमा थिएँ। र अहिले चाहिँ नि मलाई चाहिँ नि अहिलेको सेयर मार्केट हेर्दा चाहिँ मलाई कस्तो लागिरहेको छ भने म त अमेरिकाबाट चाहिँ पो गइरहेको छु, म त अमेरिकामा पो पुगेको छु।
चन्द्रमा पुग्यो।
अथवा म चाहिँ नि मान्छेहरू हाम्रो केटाहरूले नातिहरू छोरा नातिले कुरा गर्थे, म त ओहो अहिले त अब उसमा चाहिँ अमेरिकामा अथवा हटियाडीमा पो छु, जर्मनीमा पो छु कि, मलाई त अहिले त्यो अनुभव भइरहेछ कि सेयर मार्केट त्यति नेपालमा चाहिँ त्यति राम्रो कायापलट भयो कि। किनभने जस्तो अब अहिले एक लाइनमा तपाईँलाई हेर्नु आइपिओ भर्नु परे पनि त्यहाँ आसुवा गरेको छ, अब उनीहरूले चाहिँ त्यो नम्बर दिएको छ, मैले त्यो त्यो गऱ्यो, मेरो लगानी लिएको छ, त्यहाँ त्यहाँ नम्बर हालिदियो, ल त्यो 15 मिनटमा चट्ट त्यो ओके भनेर आयो, सिद्धियो, ल घर यहीँ बैठकमा पछि गएर बसी बसिकन। अब म नचलाउन जान्ने मान्छे मलाई पनि चाहिँ नि किनभनेदेखि अब सिकेँ मैले, अब अलिअलि गरेर सिक्दैछु, तैपनि जान्दिनँ, म छोरा बुहारी ब्याङ्कमा काम गर्छन् उनीहरूको सहयोगले। त्यस कारणले मैले भनिहालेँ नि यस्तो यो त एउटा अचम्मै भयो। पहिला पहिला त्यही मैले अघि भने यहाँले त्यो क्वेसन सोद्धा अब म यहाँलाई भन्न चाहन्छु, मैले चाहिँ वास्तवमा मेरो यो 7 दशकको अनुभव, अहिले म 70 वर्षको उसमा चाहिँ नि हेर्दैछु, मलाई 42 सालदेखि जो म सेयरमा बाँडेँ, मैले चाहिँ सेयर बजारलाई चाहिँ 3टा युगमा चाहिँ नि मेरो विश्लेषणमा, मलाई विश्लेषक भनेर पनि धेरैले भन्छन्, मैले आफ्नो पनि विश्लेषक पदवी गुडेको छु। म विश्लेषक भने हरेक सेयरको व्याख्या गर्ने, कम्पनीको व्याख्या गर्ने, म सबैलाई तपाईँ सोध्नुहोस् मलाई यहाँ कुन ब्याङ्कको को सिओ छ, को चेयरम्यान छ, अथवा कुन ब्याङ्कको कति पुँजी छ भने प्रायः चाहिँ मलाई कण्ठस्थ छ। त्यसलाई भने विश्लेषक, किनभने मलाई सेयरको परिभाषा, राइट सेयर, हकप्रद, बोनस सेयर, अग्राधिकार, राइट सेयर, यी सेयर यति लामा कुरा छन्। त्यस कारणले अनि मैले भने तिनवटा युगमा पढाउँथेँ। पहिला चाहिँ नि के थियो तपाईँको एउटा ढुङ्गे युगमा यसो चाहिँ ढुङ्गा टुक्रुक्क बसेर चाहिँ नि त्यहाँ माथि दरखास्त एउटा चाहिँ गयो, अफिसको बाहिर बलस हुँदैन थियो। अफिसले अहिले मैले भने गोर्खापत्र एउटा सानो निकाल्थ्यो, त्यहाँ गयो दरखास्त दियो, सुटुक्क सेयर पऱ्यो, सिद्धियो। अनि बिचमा अर्को एउटा युग आयो चाहिँ नि के आयो, सेयर रजिस्ट्रारहरू चाहिँ नि नियुक्ति गर्ने, अनि क्रमशः चाहिँ नेपालमा रेगुलेटरी बडीहरू थापना हुँदै गए। तपाईँको चाहिँ नि अब रेडियो सेयरलाई जस्तै 52-53 सालतिर यो धितोपत्र बोर्ड भन्ने थापना भयो होइन, त्यो त पछि। अनि त्यो भएपछि सबैलाई चाहिँ अब सेयर किनबेच गर्दाखेरि त्यहीबाट माथिबाट जानुपर्ने भन्ने मन्त्री परिषद सरकारले निर्णय गरिदियो। अनि जसले सेयर बेचे पनि त्यो पहिला धितोपत्र उसमा चाहिँ सेक्युरिटी खरिद बिक्री केन्द्र जानु पर्थ्यो। त्यसलाई चाहिँ नि फेरि त्यसको भन्दा पनि अर्को चाहिँ अब पछि आएर चाहिँ तपाईँको चाहिँ नि अहिले 25 वर्ष भनेपछि 50 सालतिर हो, 50 56 साल, 50 51 52 सालतिर नेपाल धितोपत्र बोर्ड भन्ने जन्मियो। अनि 50 सालमा धितोपत्र बोर्ड जन्मियो।
50 साल। हजुर,
अनि धितोपत्र बोर्डले पनि सेक्युरिटीलाई लगेर अब सेयरहरू सब हकप्रद सेयर, राइट सेयर, बोनस सेयर लिने सबै धितोपत्रमा जानुपर्ने। पहिला धितोपत्र बोर्डमा गएर एप्लिकेसन गएर गर्दाखेरि चाहिँ नि अनि त्यहाँबाट स्वीकृति लिएपछि अनि मात्रै चाहिँ नि अनि उसले ब्रोकर नियुक्ति गर्छ। ब्रोकर नियुक्ति त्यो ब्रोकर नियुक्ति गरेपछि चाहिँ अनि एकदम त्यो बोर्डहरू आएपछि तपाईँको यो लाइन बस्ने प्रक्रिया आयो है। अनि त्यो सेक्युरिटीहरू यिनीहरू धितोपत्र अब यिनीहरूले चाहिँ यसले ब्रोकर जम्मा जम्मा त्यो बेला अहिले पो जम्मा 25वटा 24वटा ब्रोकर थिए। अनि त्यहाँबाट यत्रो लगानीकर्ता ब्रोकरले भ्याइ नभ्याइकन तिनै ब्रोकर मार्फतबाट सेयर कि सेकेन्डरी मार्केटको सेयर तपाईँको किन्नुपर्ने। अनि भएन भनेर हामीले चाहिँ हरेक एजिएममा सरकारी आन्दोलन गरेर कराउँदा कराउँदा गरी बरेर ब्रोकर थपेर 50वटा पुर्यायो। अनि 50वटा पुर्यायो भने भएन, योले पनि अब त्यो 50वटाले पनि त्यतिका मान्छे धान नपुगेर 5 घन्टा पुगेर लाइन पर्यो, त्यत्रो मान्छे किन म 4 घन्टा उभिएँ त भन्दै मान्छेको जनता। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क भोटाइटीबाट तपाईँको नेपाल एसबिआईको सेयर बेचेको थियो। म लाइनमा बसेको वीर अस्पतालभन्दा तल भयो, त्यहाँ लाइनमा बसेको अफिसमा म सरकारी झन् सरकारी नोकरी भएर चाहिँ जागिर खाएर चाहिँ गएँ। अनि हाकिमलाई अब ढाँटेर ल अब सधैँ छुट्टी लिएर जाने त कुरा आएन। अनि करे घरमा को बिरामी छ भन्यो, कहिले के ढाँट्यो कहिले के ढाँट्यो गऱ्यो, सेयरमा लाइन बस्यो। सरकारी यसै गरेर चाहिँ तपाईँ कसरी प्रवेश गर्ने यहाँले राख्नु भएको थियो नि। त्यसो गरेर 5 घन्टा 6 घन्टा बसेर चाहिँ वीर अस्पतालदेखि लाइन बस्दै बस्दै भोटाइटीमा आउँदाखेरि तपाईँको 5 5.5 घन्टा बल्ल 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 त्यो दरखास्त बुझाएर आउँदाखेरि ओहो मैले त युद्धै जितेँ भए त्यस्तो महसुस हुने कि मैले त युद्धै जितेँ कि।
जित्दै जिते
त्यति गरेर आएपछि त उ गरी बाँडफाँड गर्ने बेला त सेयर परेन।
छैन, परेन,
हेर्नुहोस् मेरा दुःख त्यहाँ आमामामा। अनि अब कहाँ त मलाई त त्यो सेयर नभइकन भएन, मलाई त त्यो सेयर चाहियो। अनि म यहाँले भन्नुभएको जस्तो अब म त जानु पऱ्यो सेकेन्डरीमा। अब त्यो सेकेन्डरीमा गएर त्यो सेटिङ लिस्टिङ हुनासाथै तपाईँ एका 500 600 1200 1800 पुग्न थाल्यो।
पऱ्यो, पुगिहाल्छ।
अनि 10 किता कितालाई पनि 10,000 12,000 तिरेर त्यसरी पनि सेयर लिएर गएर त्यो एउटा चाहिँ नि अनि तपाईँको बिचको चाहिँ नि अलिकति मानवीय युग आयो भन्ने ठान्छु। अनि अहिले चाहिँ नि मैले अघि नै भने चन्द्रमाको युग, अहिलेको चाहिँ नि चन्द्रमाको युग। त्यस कारणले मैले सेयरलाई तीन खण्डमा, तीन कालखण्डमा विभाजन गरेको भनेर यो कारणले अहिले आउँदा चाहिँ यहाँले भन्नुभएको जस्तो अहिले त आनन्दसँग अब आइपिओ भर्नु पऱ्यो भने क्यास गर्दै पुग्यो। अब डिभिडेन्ड पनि ब्याङ्कले सबै चाहिँ इमेलबाट आउँछ, ब्याङ्कको खातामै आउँछ, बोनस सेयर पनि हाम्रो चाहिँ डिम्याट खातामै आउँछ।
खातामा पुऱ्याइन्छ खाता।
कति सजिलो कति सजिलो हेर्नुहोस्। अनि चन्द्रमा बसे जस्तो भयो कि भएन?
यो अब त यो बुक बिल्डिङ विधिबाट मात्रै आइपिओ जारी हुन्छ।
हजुर
अब त्यो भनेको चाहिँ अरूले कति तिर्न तयार हुन्छन् त्यसको आधारमा मूल्य निर्धारण गरेर हामी सर्वसाधारणलाई चाहिँ सेयर निष्कासन गरिन्छ। भनेको हामीले फेस भ्यालुमा 100 रुपियाँमै सेयर किन्न अहिलेसम्म पाइरहेका थियौँ।
भइरहेछ।
अब त्यो अवस्था चाहिँ बिस्तारै क्रमशः चाहिँ हट्दैछ। भनेको अब हामीले 100 रुपियाँभन्दा बढी तिर्नुपर्ने अवस्था छ। अब यसमा यो लगानीकर्ताको तर्फबाट चाहिँ यहाँको धारणा के छ?
मेरो धारणा त्यसमा एकदम विरोध छ, तर मैले विरोध गरेँ र एकदम बडा राम्रो क्वेसन राख्नुभयो यो तपाईँले। यो जनचन्दनलाई पनि जानुपर्ने आवश्यकता थियो। तर मैले उहाँहरूलाई यो कुरामा अर्थ मन्त्रालयको अथवा हाम्रो नागरिक लगानी कोषको हुँदा त्यहाँको डाइरेक्टर आउनुभएको थियो, अर्थ मन्त्रालयकै हाकिम साहब हुनुहुन्थ्यो, अब नाम नलिउँ, उहाँको हुनुहुन्थ्यो सहसचिव अथवा चाहिँ उपसचिव लेभलको हुनुहुन्थ्यो, अथवा अनि धितोपत्रको हाम्रो स्टकको चाहिँ हाम्रो साउथ सर पनि त्यहीँ हुनुहुन्थ्यो। उहाँहरूको अगाडि चाहिँ मैले यो प्रश्न राखेँ, तपाईँहरू उहाँहरूले, तर मलाई त्यसमा मलाई सन्तुष्टि पनि लाग्यो। त्यो बुक बिलिङ भनेको चाहिँ तपाईँको कस्तो चाहिँ लगानी गर्ने रहेछ भनेदेखि जस्तो अहिले एनसेल एनसिएलको चाहिँ अथक नाफा कमाएर उसले 40-60% खाइरहेको छ, अथवा डाबर नेपाल उनीहरू पब्लिकमा आउन लागिरहेछन् है, तिनीहरूको लागि मात्रै हो यस्ता धेरै नाफा कमाउनेलाई। र जस्तो चाहिँ हाइड्रोमा नयाँ उत्पादन गर्दैछ, अहिले कारखानामा राख्दैछ, तिनीहरू तपाईँहरू त्यसमा चाहिँ 100 रुपियाँमा आउने हो डमरुजी भनेर मलाई चाहिँ उहाँहरूले बुझाउनु भयो। र मैले विरोध यसो भने त सर म तपाईँहरूको चाहिँ नाम लिएर चाहिँ म हरेक एजिएममा ठाउँ ठाउँमा विरोध गर्छु। यो बुक बिलिङ बनाएको प्रणाली जब अहिले चाहिँ आज चाहिँ मैले त्यही भए पनि भने म 42 सालदेखि चाहिँ सेयर मार्केटमा रहेर आएको, आज बढी चाहिँ कि तपाईँको चाहिँ यति भएर नाफा कमाएर प्रिमियम भएर चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर बुक बिलिङको त्यो गर्न पाउनुहुन्न। प्रिमियम भनेपछि कि तपाईँले ड्युटीले अडिट गरेर हामीलाई देखाउनुहोस्, रिपोर्ट हेरेर चाहिँ नि भयो भने म सबैलाई बुझाउँछु, होइन भने त म त ती कम्पनीहरूको हरेक एजिएममा जान्छु र तपाईँहरूको विरोध गर्छु भन्दाखेरि उहाँहरूले मलाई चाहिँ त्यही कुरो भन्नुभयो। त्यो बुक बिलिङ भनेको हामीले त्यस्तो कम्पनीलाई लाभ मात्रै लागू गर्ने हो, जस्तो एनसिएल अहिले पब्लिकमा आउँदैछ, किनभने एनसिएलको अहिले पब्लिकमा आयो भने त तपाईँको 1200-1300 भाउ पुग्छ भने उसले 300-400मा लगाउँछ भने त त्यो आपत्ति होइन। मलाई त्यो कुरा चित्त पनि बुझ्यो, किन एउटा बिजनेसमा हुन पनि हो।
अब 10 कितामा पनि त आवेदन गर्न नपाउने अवस्था हुँदैछ नि।
हो त्यो पनि भएर चाहिँ त्यो 50 कितारे गर्ने भने अब यो चाहिँ एकदम अन्याय हो। यो चाहिँ भयो भने म सबै लगानीकर्तालाई उचाल्छु। मैले अघि भनिनँ, यो सबै पहिला पनि यो हाम्रो चाहिँ 50 किता अनिवार्य थियो। हाम्रो मैले भने सेयर मार्केटमा भीष्म पितामह रेवत बहादुर कार्कीजीले उहाँले आएर 10 किता गराएर चाहिँ सबैले पाउनुपर्छ, लगानी गर्छ भन्ने एउटा चाहिँ सिद्धान्तले बनाउनु भएको। तर अब अहिले त्यसलाई चाहिँ अब धितोपत्र बोर्डको अहिले नयाँ अध्यक्ष आउनु भएको अथवा नयाँ टिमले चाहिँ त्यसलाई होइन यो गलत भयो भनेर चाहिँ यी कम्पनीहरू यो गर्नु चाहिँ सरासर गलत हो। होइन, 10 किता चाहिँ 10 कितैमा पाउनुपर्छ, तर यो 50 किता अथवा 100 किता यति भएर उहाँहरूले तोक्छन् भने यो भोलि लगानीकर्ताले चाहिँ नि यहाँहरूलाई चाहिँ भनिदिनु होला। मैले मात्रै भनेको होइन, तमाम मेरा साथीहरू छन्। मलाई तपाईँले अहिले एउटा कम्पनीमा चान्स दिएर मैले फोन गरेर पाएँ, आधा घन्टामा भएदेखि म तपाईँको 200 मान्छे छैन, म 15 मिनट मलाई टाइम दिनुभयो भने मैले एकजनालाई फोन गरेँ भने एकजनाले 10 जनालाई फोन गर्छ। त्यसो गरेर मान्छे जुटाएर तिम्रो त घेर्न जाने कि मेरो त्यति साथीहरू मसँग सम्पर्कमा हुनुहुन्छ। मैले एकजनालाई फोन गरेँ भने उसले 10 जनालाई गर्छ, उसले 10 जनाले गरेको ठाउँमा उसले 5 जनालाई गर्छ, अरू 7 जनालाई गर्दाखेरि ल यस्तो भयो अरे डमरू सरले फोन गरेको। यति मैले अघि नै भने नि, यो मार्केटमा यो प्रक्रिया चाहिँ आएको छ। यसमा चाहिँ मैले असहमति मैले चाहिँ एउटा लगानीकर्ता अघि भनिसकेँ सबै प्रतिनिधित्वको हिसाबले र सबै साथीहरूको हिसाबले पनि यो चाहिँ र उहाँहरूले त्यो दिनुभएको छ र मैले त्यसमा सन्तुष्टि बुझाएको छु। र नयाँ आएकोमा त्यो गर्छन् भने त्यसमा चाहिँ त्यति आपत्ति जस्तो चाहिँ मलाई लाग्दैन।
यहाँको लामो सेयर खरिद बिक्रीको अनुभव यहाँ हामीलाई सेयर गर्नुभयो।
हजुर,
अब मैले यहाँलाई केही सोध्न छुटाएको र यहाँलाई केही चाहिँ हाम्रा पाठकहरूलाई सुनाउन चाहनुहुन्छ भने छोटोमा राखिदिनु होला।
राम्रो भन्नु पाठकहरूलाई सोध्नु भने अब अहिले म चाहिँ के भन्छु भने म अघि पनि यहाँहरूलाई विभिन्न यहाँका प्रश्न उत्तरमा गएर कुनै म चाहिँ नि सेयरमा कमाउन भन्दा पनि म चाहिँ नि यसमा लागेर मान्छेलाई म एक किसिमको म चाहिँ नि एउटा सामाजिक सेवाको भावले पनि मैले यो क्षेत्र लिएको छु। त्यस कारणले मैले चाहिँ नि अहिले साथीहरूलाई चाहिँ नि म एउटा उदाहरण मात्रै दिन्छु, एउटा मात्रै यहाँलाई उदाहरण दिन्छु। यो शिवश्री हाइड्रो पावरको चाहिँ आइपिओ आयो आजभन्दा एक वर्ष अगाडि। त्यसमा चाहिँ मुक्तिनाथ क्यापिटलले चाहिँ यिनीहरूले प्रत्याभूति गर्ने भने पब्लिकले सेयर किनेन भने हामी किन्छौँ भनेर अब यहाँ जस्तो थाहा छँदैछ प्रत्याभूति गर्ने उसले अन्डर राइटिङ गरे र त्यो अन्डर राइटिङ गरेर चाहिँ 35 दिन सेयर बिक्री चाहिँ ल्याएर अर्को 15 दिन म्याद थप्दा पनि त्यो शिवश्री हाइड्रोको तपाईँको 35% भन्दा सेयर बिकेन।
अन्डर राइटिङ हजुर बिक्री गर्नु
अनि त्यो सेयर नबिकेपछि चाहिँ नि नबिकेर चाहिँ बिकेपछि अनि त्यो मुक्तिनाथ क्यापिटलले पनि अन्डर राइटिङ गर्नेले गर्दा पनि उसले चाहिँ तर अन्डर राइटिङ गरेपछि त पुरा मुक्तिनाथ क्यापिटल यस्ता यस्ता पनि अहिलेका नयाँ मर्चेन्ट कम्पनीहरू छन्। यो कुरा चाहिँ हाइलाइटै गरेर राखिदिनु होला, डमरू बल्लभ घिमिरेले यो भनिदिनुहोस् नावै लिएर चाहिँ उसले मुक्तिनाथ क्यापिटलले चाहिँ त्यसरी गर्न पाउँछ तपाईँको। अनि उसले चाहिँ त्यो अन्डर राइटिङ गरेर म गर्दिनँ भनेर हामीलाई एक वर्षसम्म चाहिँ गुमराह लगानीकर्तालाई डुबाएर राखिदियो, गुमराहमा राखिदियो त्यो मुक्तिनाथ क्यापिटलले। अनि त्यहाँबाट बल्ल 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 अहिले मुद्दा लाएर बजार मार्केट बुम भएपछि अहिले त्यही शिवश्री हाइड्रोको बजारमा बुम गऱ्यो। अब त्यो हेर्नुहोस् 120मा आएर दिनका दिन सर्किट लागेर तपाईँको चाहिँ 10-10% भाउ बढिरहेको छ। ए लगानीकर्ताहरू अहिले चाहिँ मान्छे किन जनचेतना नआएको, म त छक्क परिरहेको छ। पब्लिकमा आइपिओ 100मा आउँदा चाहिँ नकिन्ने, अहिले स्टक एक्सचेन्जमा गएर चाहिँ नि तपाईँ मार्केट बजारमा गएर हेर्नुहोस्, आजै पनि सर्किट ब्रेक लाग्यो होला होइन, तपाईँको चाहिँ नि पनि सर्किट ब्रेक लाग्यो।
नकिन्ने, बजारमा गएपछि अनि कयौँ गुणा तिरेर किन्ने।
त्यसरी सर्किट मान्छे यो सेकेन्डरी मार्केटका मान्छे त यसरी नजानुहोस्।
यो यसरी जानु भने भोलि त्यो कम्पनी त तपाईँको एक दिन एक दिन नेसनल, आज नेसनल हाइड्रो आएको 25 वर्ष भयो, एक पैसा डिभिडेन्ड दिएको छैन। म त्यसमा हेर्नुहोस्, त्यो बेलाको मेरो 2000 रुपियाँ 200 किताब मसँग छ त्यो। अब मेरो फेरि एउटा सेयर किनेको बानी छ भने जिन्दगी कम्पनीले कति डिभिडेन्ड दिन्छ त्यही डिभिडेन्डको आशामा बस्ने, सेयर बेचेर बजारबाट बुम भएको बेला लिन सक्ने मेरो एउटा कमजोरी चाहिँ त्यो छ कि। अब नेसनल हाइड्रोको आजभन्दा 25 वर्ष अगाडि मैले चाहिँ नि 25 वर्षको चाहिँ नि 20,000 रुपियाँ र अहिलेको 20,000 25,000, त्यो बेलामा तलब चाहिँ नि म चाहिँ तपाईँ 2,000 खान्थेँ, अहिले मान्छे 25,000 तलब खान्छ, त्यो बेला म 5,000 तलब खान्थेँ। भनेपछि मैले त्यो पनि बेच्न सकेको थिएँ। म त त्यसरी फसेँ, तर मैले भने अब आउने मान्छेहरू नफसुन्। त्यो अहिले मैले बडा देखिरहेको छु शिवश्री हाइड्रोमा जुन अहिले मैले उदाहरण दिएँ, यसरी यसमा सेकेन्डरीका मार्केट जो जो साथीहरू आउनुहुन्छ, यो अर्थसंसार.com भन्ने तपाईँको यो चाहिँ असाध्यै पपुलर छ। यो साराको धेरै ब्याङ्करहरूले हेर्नुहुन्छ, धेरै लगानीकर्ताहरूले मलाई यहाँ कतिले फोन गर्नुहुन्छ, ए संसार हेर्नुभयो आज त्यो अर्थसंसारमा चाहिँ आएछ नि, यो फलानाले यति डिभिडेन्ड, सबैहरूको सबै न्युज आउँछ। म तपाईँको यो अर्थसंसारलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। यो तपाईँहरू सारा यो अत्यन्त तपाईँहरूले एउटा यो अनलाइनको माध्यममा एउटा व्यवसायको माध्यममा मात्र नगरिकन यो अर्थ संसारले चाहिँ एउटा सामाजिक सेवाको भाव काम गरेर मैले चाहिँ मैले एउटा महसुस गरेको छु, मलाई अत्यन्त गौरव लाग्छ। त्यस कारणले म तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूको चाहिँ यो अझ गर्दै जानुहोस्। विशेष गरेर हाम्रो यसमा चाहिँ लाग्नुभएको हाम्रो केशव भाइ हुनुहुन्छ, ठाउँ हरेक एजिएममा चाहिँ म उहाँलाई भेटेको छु, केशव रोकाजी, उहाँलाई एकदम उहाँको टिम, हाम्रो क्यामराम्यान भाइ बहुतै चाहिँ उहाँहरूको यति मिहिनेत आउँछ, अरूले यति 20-25 हजार रुपियाँ दिएर चाहिँ क्यामेरा किनेर ल्याउँछन्, उहाँहरू हरेक एजिएममा गएर चाहिँ त्यो खिचेर सबै लाइभ निःशुल्क जनता हेर्न, लगानीकर्ताले हेर्न पाएर त्यहाँबाट सुसूचित हुने पाएका छन् कि। तपाईँहरूको चाहिँ यो अर्थ संसारले यो ठुलो काम गरेको छ, यो चाहिँ अझ फुलोस् फुलोस्। मेरो यो एउटा बडा एउटा भन्ने इच्छा थियो, आज तपाईँहरूले मेरै आज निवासमा घर खोज्दै आएर फोन गरेर चाहिँ मसँग यो लिइदिनु भयो। यसको लागि चाहिँ म तपाईँहरूको यो अर्थ संसारको सबै टिमलाई र मेरा लगानीकर्ता साथीहरूलाई अघि मैले भने उदाहरण दिएँ शिवश्रीको हाइड्रोमा, त्यो अहिले त्यसको मात्रै दिएँ, अरू यस्ता हजार यस्ता कम्पनीमा छन्। कम्पनीको सेयर किन्दाखेरि बुझेर विश्लेषण गरेर किन्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु र मलाई सब अवसर राख्न दिनुभयो। मुरी मुरी चाहिँ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
सेयर बजारमा लामो अनुभव हासिल गर्नुभएका सेयर बजारका पाइनियर डमरूबल्लभ घिमिरेसँग हामीले अर्थसंसार टकको लागि भर्खरै कुराकानी गरेका छौँ। उहाँको अनुभव यहाँहरू सबै सेयर लगानी गर्न उत्सुक व्यक्तित्वहरूका लागि उपयोगी हुने हामीले अपेक्षा राखेका छौँ। हामी अर्को साता अर्को व्यक्तित्वसँग अर्थसंसार टकको लागि कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा पाऊँ, धन्यवाद।